मेहनत गर्दै हुनुहुन्छ, नआत्तिनुहोस्, किनकि कहिले पनि समयभन्दा अघि जान सकिन्न। अरूले तपाईँको इन्सल्ट गर्दा, तपाईँको भेल्यु नगर्दा रिस उठ्छ, त्यो सबै रिसलाई आफ्नो काममा लगाउनुहोस्। रिजल्ट यस्तो आओस् कि तपाईँलाई नचाहनेहरू पनि तपाईँको फोटोग्राफ लिनको लागि मजबुर हुन्। त्यसैले मेहनत यति धेरै गर्नुहोस्, आफ्नो काममा यति धेरै फोकस गर्नुहोस् कि तपाईँको सफलताले पुरै दुनियाँलाई हल्लाइदियोस्। जबसम्म तपाईँले आफ्नो काममा मास्टर गर्नुहुन्न तबसम्म त्यो कामलाई बार बार हजार बार गर्नुहोस्, किनकि प्र्याक्टिस मेक्स द पर्फेक्ट। एउटा राम्रो उदाहरण दिन्छु। जब तपाईँले पहिलोचोटि एबिसिडी पढ्नु भएको थियो या कुनै गेम खेल्नु भएको थियो, तब तपाईँलाई त्यतिखेर कति अप्ठ्यारो भएको थियो। तर जब तपाईँले त्यही एबिसिडीलाई किताबमा बार बार पढ्नुभयो, देख्नुभयो या कुनै गेम बार बार खेल्नुभयो, प्र्याक्टिस गर्नुभयो, तब तपाईँलाई त्यो एबिसिडी पढ्नको लागि र त्यो गेम खेल्नको लागि कति धेरै सहज भयो। हो, त्यस्तै जब तपाईँले कुनै पनि काम बार बार गर्नुहुन्छ तब तपाईँलाई त्यो काम खेल जस्तो लाग्न थाल्छ, एबिसिडी पढे जस्तो लाग्न थाल्छ। देखाइदिनुहोस् दुनियाँलाई तपाईँको पावर। एक बारको जिन्दगीमा दिन रात एक गरिदिनुहोस्। मेहनत तबसम्म गर्नुहोस् जबसम्म 100% सक्सेसफुल हुनुहुन्न। रचिदिनुहोस् तपाईँको नाम किताबको पाना पानामा र दुनियाँको इतिहासमा। पढ्नेछन् आउँदो पिँढीहरूले र चाहुन् तपाईँ जस्तो बन्न। तपाईँको हरेक वर्ड्स लाखौँ करोडौँ मानिसको लागि ताकत होस्। उनीहरू लडेर उठ्न नसक्दा तपाईँको वर्ड्सले इन्सपायर गरेर फेरि एकपल्ट कोसिस गर्ने हिम्मत जुटाउन्। गर्नुहोस् मेहनत, दिनरात पसिना बगाई जाने छैन खेर, अवश्य सफल हुनुहुन्छ एक दिन तपाईँ। सबै थोक खाए पनि जिन्दगीमा बिख र हरेस कहिले नखानु। तपाईँलाई अरूले कमजोर सोचे पनि तपाईँले आफूले आफूलाई कहिले पनि कमजोर नसोच्नु। जब तपाईँलाई आफ्नो काम गर्नु मन लाग्दैन तब अरूलाई होइन आफूलाई हेर्नु, अरूको बारेमा होइन आफ्नो बारेमा सोच्नु। यदि तपाईँसँग भोलिको दिनमा राम्रो घर, गाडी, बङ्गला, इन्कम सोर्स भएन भने दुनियाँले तपाईँलाई कस्तो नजरले हेर्छ, दुनियाँले तपाईँलाई कतिको भेल्यु गर्छ? मलाई लाग्छ यदि तपाईँसँग भोलिको दिनमा घर, गाडी, राम्रो बङ्गला, इन्कम सोर्स भएन भने दुनियाँले तपाईँलाई चिन्दैन। सधैँ साथी साथी भन्ने साथीहरू पनि तर्किन थाल्छन्, आफन्तहरू टाढिन थाल्छन्। त्यसैले समयमै मेहनत गर्नुहोस्। समय बितेपछि रिग्रेट मात्र गर्न सकिन्छ, मेहनत होइन। मैले भिडियोको सुरुवातमा भनेको थिएँ कि समयभन्दा अघि जान सकिन्न, तर समयसँगै जे पनि गर्नु छ गरिहाल्नुपर्छ, किनकि मुखबाट निक्लेको बोली र बितेर गएको समय कहिले फर्केर आउँदैन। आफ्नो काममा लीन भएर काम गर्नुहोस्। छोडिदिनुहोस् दुनियाँको चासो गर्न, छोडिदिनुहोस् कसले के गर्दैछ, को को के गर्दैछन्, यो सब फाल्टु कुराहरू छोडिदिनुहोस्। मोबाइलमा फाल्टु रिल भिडियो टाइम पास गर्नको लागि बोल्ने साथीहरूसँग बोल्न, चेटिङ गर्न, किनकि परेको बेलामा हेर्ने भनेको त परिवारले नै हो। अरू त बस तपाईँको सफलता, ब्याङ्क ब्यालेन्स र जेब हेर्ने मात्रै हो। जति धेरै ब्याङ्क ब्यालेन्स त्यति धेरै साथी यारी दोस्ती हुने गर्छन्। 100 जनामा दुई तिनजना यस्ता मात्र साथी हुन्छन् जो परेको बेलामा साथ दिन्छन्। त्यसैले धेरै साथी बनाउन छोडिदिनुहोस्। यदि तपाईँलाई यो भिडियोले भित्रैबाट हल्लाइदियो भने फैलाइदिनुहोस् यो भिडियोलाई पुरै सोसियल मिडियामा, युट्युबमा, फेसबुकमा। र यस्तै खालको भिडियो हेर्नको लागि, यस्तै खालको पावरफुल मोटिभेसनल भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु।